अहिले सन्चबार थियो, त्यसै बिरामी थियो।
बच्चालाई सन्चो हो। त्यहीँ उता लागेको रहेछ चल्दा।
चिसो भयो। हो त। पर्दैन।
नि आकाशै थाहा।
हिजो मात्र पनि आएन भने पानी यहाँ यस्तो।
मेरो कहिले पनि चेताउँदैन।
क्या राम्रो घर यार। को चाहिँ घर? घर कच्चो।
फोन गरेर बुझ्यौ कि यार, फेरि बिर्सियो।
माथि आइज न।
हेलो, एकदम चिल अप ब्रो। के?
ओइ त्यो उठे, ए त्यो उठिरहेको
यो गोबर ढाल्न कस्तो गरौँ लाग्यो।
अगरबत्ती खल्या नै त तिमी खाने।
दिनु।
अघिबाट अगाडि।
जाऊ बाबु, घर जाऊ, हामी आउँछु। दाल पकाउनु अनि अहिले कुकरमा।
हेमन हेमन हेमन।
अघि के?
रेमन भन्छ, हेमन भन्छ, रेमन होइन त।
अनि बङ्गुरामा दाना ल्याउन त ठिकै छ।
आलुकै।
मकै आलु बेचिकन मकै क्या। ठिकमा त धान काट्नु।
एकछिन डाँडा माथि जाउँ भने हौ।
यता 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 गाडी कुद्यो, गाडी गाडी।
क्या बाह्र बाए त्यही त गाह्रो छ नि त।
कता?
कट्टे चढी।
आउँछन् केटाहरू, त्यो जान्छ अर्को प्राविधिक, हाम्रो प्राविधिक।
महिला त खास इमान्दारी हुनुपर्ने नि। अहिले ओइ पत्रकार पनि यहाँ आऊ भन्दा बित्तिकै नआवश्यक हामीले।
2-2 घन्टा मात्रै दिने भने प्रत्येक घरमा त पर्याप्त हुन्छ त।
पानी त कम छ, 300 400 मिटर त्यस्तो देखिरहेको छ। यहाँसम्म 25-30 मिटर हो, 30 25। हामी ल्याएको दुई पाइल पाँचवटा आएछ होला होइन? हेर्नु भएको छैन त्यहाँ। एउटा लाइनै आएको छ, एउटा जोडेको।